सम्म त्यसले थुक्यो, थुक्नेवाला आत्तियो, थुक्नेवाला थाक्यो, नुहाउनेवाला सन्त थाक्नु भएन। 108 पटक गङ्गा स्नान गर्नुभयो। अब आएर त्यो शरण पर्यो, महाराज मैले तपाईँलाई बारम्बार थुकिरहेँ, बारम्बार दुःख दिइरहेँ, तपाईँलाई कति प्रतिकारको भावना आएन, रिस लागेन, रिस आएन, तपाईँ निरन्तर चलिरहनुभयो। सन्तले भन्नुहुन्छ, बाबु धन्य धन्य छौ तिमी, आज तिम्रै कारणले गर्दा मैले आज 108 पटक गङ्गा स्नान गर्ने मौका पाएँ। यस्तो सकारात्मक भावना राख्नु मनमा, क्षमा दिनु। धृति क्षमा दम। दम भनेको के त भन्दा आफूभित्र रहेका शत्रुहरूलाई दमन गर्नु। हामी के गर्छौँ? ओल्ला घर पल्ला घरलाई शत्रु देख्छौँ दाजुभाइ। यदि भौतिक संसारमा अरूलाई अर्को व्यक्तिलाई शत्रु बनाइयो, शत्रु देखियो भने त्यो शत्रु हुँदैन, त्यो त परम इष्ट देवता हुन्छ। किन? कल्पना गर्नुहोस् त, दिउँसो कसैसँग एकदमै झगडा भएको छ, अबदेखि तेरो मुख कहिले देख्नै नपरोस् भनेर झगडा गरेर गएको छ, घरमा गएको छ। घरमा गएर अब बेलुका साँझबत्ती गर्ने बेला भयो, भगवानको पूजा गर्ने बेला भयो, कसको याद आउँछ? अनि भोजन गर्ने बेला भयो, भगवानलाई त्वदीयं वस्तु गोविन्द तुभ्यमेव समर्पित भनेर त्यो बनाएको भोजन भगवानलाई अर्पण गरेर, हे भगवान यो हजुरकै वस्तु हो, म हजुरलाई नै अर्पण गर्छु भनेर भगवानलाई अर्पण गरेर त्यो प्रसादी ग्रहण गर्ने बेलामा कसको याद आउँछ? सुत्ने बेलामा हरि शरणम भनेर, हे नारायण हे गोविन्द भनेर भगवानलाई सम्झेर सुत्ने बेला याद कसको आउँछ? बिहान उठेर मुख धुने बेला, भगवान काशी काशी गर्ने बेला, गङ्गाजी सम्झने बेला कसको याद आउँछ? भोजन बनाउँदा कसको याद आयो? यदि कसैलाई शत्रु बनाइयो भने त्यो शत्रु हुँदैन, त्यो त पल पल सम्झिने इष्ट हुन्छ, इष्ट देवता हुन्छ। त्यसकारण शत्रु कसैलाई मान्नु हुँदैन। शत्रु कोही बाहिरका हुँदैनन्। शत्रु भनेका को हुन्? आफूभित्र रहेका काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य, यी छवटा शत्रु छन्। यी छवटा शत्रुलाई दमन गर, यी छवटा शत्रुलाई दबाऊ। भागवतले यो सिकाउँछ हामीलाई। छवटा शत्रुलाई दबाउन सकिएन भने के हुन्छ? कामलाई दबाउन सकिएन भने, तपाईहरूले हिजो अस्ति कथा सुन्नुभयो, अदितिले कामलाई दबाउन सकिनन्, त्यसका प्रभावबाट के भयो? हिरण्यकश्यप हिरण्याक्ष जन्मिए। कामलाई दबाउन सकिएन, कामोत्तेजनालाई दबाउन सकिएन भने दैत्यपुत्र मूर्खपुत्र जन्मन्छन्, मूर्ख सन्तान जन्मन्छन्। क्रोधलाई दबाउन सकिएन भने त्यो पनि कथा यहाँहरूले सुन्नुभयो। आज तपस्याका प्रभावबाट कत्रो शक्ति प्राप्त गरेका, सरासर वैकुण्ठमा पुग्न सकेका, वैकुण्ठमा गएर पनि सातवटा ढोका पार गरिसकेका आज सनकादि कुमारहरूले क्रोधलाई विजय गर्न नसक्दा, क्रोधलाई जित्न नसक्दा उनीहरू वैकुण्ठमा भित्र प्रवेश गर्न नपाएर बाहिर फर्केर आउनु पर्यो। त्यसकारण यी काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य यी छवटा शत्रु आफूभित्र छन्। यी छवटा शत्रुलाई नबढाऊ, छवटा शत्रुलाई शान्त गर, दमन गर। यो जसले दमन गर्न सको त्यो धर्म हो, धर्मको लक्षण हो। धृति क्षमा दमस्तेयम, अस्तेय चोरी नगर्नु, कसैको पनि वस्तुमा दागा नगर्नु, चोरी नगर्नु। अनि शौच शुद्ध रहनु, बाहिर पनि शुद्ध रहनु, भित्र पनि शुद्ध रहनु। बाहिरको शुद्धिलाई त गङ्गा स्नान गरे भइगयो, भित्रका शुद्धिलाई के गर्ने भन्दा भित्रका शुद्धिलाई कथा श्रवण गर्ने, भगवानका गुणगानहरू श्रवण गर्ने, भगवानको पूजा आराधना वन्दना गर्ने, शौच शुद्ध रहने, आहार विहारमा शुद्धता गर्ने, भोजन शुद्ध गर्ने। जस्तो खायो अन्न त्यस्तै हुन्छ मन, जस्तो खायो पानी उस्तै हुन्छ बानी। त्यसकारण खाने शुद्ध वस्तु खाने, अलिकता पनि दूषित वस्तु पर्यो भने, भोजनमा दूषित पर्यो भने त्यसले के गर्छ? खाएका अन्नका रसले हाम्रो बुद्धिको विकास हुन्छ। अनि गएर जस्तो बुद्धि हुन्छ, जस्तो मन हुन्छ त्यस्तै कर्म हुन्छन्, जस्तो कर्म हुन्छ त्यस्तै गति हुन्छ। अन्तिम अवस्था बिग्रन्छ। अन्तिम बिग्रियो भने के हुँदो रहेछ भन्ने कुरा यहाँहरूले भागवतको पञ्चम स्कन्धमा भरतको कथा सुनिसक्नुभयो, सुनाउनु पर्दैन, हो कि है? आज चक्रवर्ती सम्राट भारतवर्षका राजा थिए, कुनै कमी थिएन, केही कुराको कमी थिएन, सबै कुरो तिलाञ्जली दिए, सबै कुरो छोडेर गएर भगवानको तपस्या गरेर बसेका थिए। राज्य गर्दै गर्दा पनि कुनै पाप कर्म दुष्कर्म गरेका थिएनन् उनीहरूले। जब ती राजाले पुण्य कर्म गरिरहेका थिए, पुण्यको सञ्चय भइरहेको थियो, त्यस्ता राजा तपस्या गरेर कति पुण्य भएको थियो होला। त्यस्ता राजा अन्तिम अवस्थामा अलिकता मोह बढाएर एउटा मृगमा आसक्ति भइदिनाले मर्ने बेलामा मृगलाई सम्झिनाले अर्को जन्ममा त्यो दान गरेको पुण्य, त्यो तपस्या गरेको पुण्य, त्यो राज्य नै छोडेर राज्य नै दान दिएर हिँडेको त्यत्रो त्यो पुण्य पनि कहाँ गयो कहाँ गयो? मर्ने बेलामा मृगलाई सम्झेका हुनाले अर्को जन्ममा मृग हुनु पर्यो। त्यसकारण मर्ने बेलामा भगवानको स्मरण होस् भनेर कामना गर्ने, त्यसैका लागि तीर्थव्रत, त्यसैका लागि कथा श्रवण, त्यसैका लागि नित्य निरन्तर भगवानको भजन गर्ने, भगवानको स्मरण, शुद्धि, अन्तर्शुद्धि हुने।
धृतिक्षमा दमस्तेयम। शौच इन्द्रिय निग्रह, इन्द्रियहरूलाई निग्रह गर्ने, इन्द्रियहरूलाई छाडा नछोड्ने। आज हामी 21औं शताब्दीका मान्छे भन्छन् कोही कोहीले, पश्चिमा हावा आउँछ र इन्द्रियलाई के गरिएको छ? छरपष्ट छोडिएको छ। हाम्रा शास्त्रहरूले कहिल्यै त्यो भनेनन्। भक्त सज्जन, हाम्रा शास्त्रमा कहीँ पनि त्यो विधान छैन, परिवार नियोजनको अनुमति छैन। तर आज भौतिकवादीहरू के गरे भन्न पनि अप्ठ्यारो छ। यहाँहरूले भागवतमा सुन्नुभयो, कंसले के गरेको थियो, दैत्यहरूलाई जाऊ गएर साना बालकहरूलाई पनि नष्ट गर, गर्भमा रहेका बालकहरूलाई पनि नष्ट गर भनेर पठाएको थियो। तिनैका अंश हुन सक्छन् यत्र तत्र सर्वत्र, अहिले पनि यदा कदा भेटिन्छन्, ठुला ठुला बोर्ड लगाएर बसेका छन्, सुरक्षित गर्भपतन गराइन्छ। धिक्कार होस्। त्यो के हो? इन्द्रियलाई छाडा छोड्नुको पराकाष्ठा हो। हाम्रा शास्त्रले त्यो अनुमति दिएका छैनन्। संयमता बन, इन्द्रियहरूलाई संयमता राख, इन्द्रिय निग्रह गर। आँखाले के हेर्दा खुसी हुन्छ त्यता नजाऊ, हेर्न पर्ने के हो जानेर बुझेर हेर। जिब्रोले के दिँदा जिब्रो खुसी हुन्छ त्यता नजाऊ, जिब्रोमा दिनुपर्ने के हो बुझेर देऊ। 2 इन्चको छ कि छैन जिब्रो, निकालेर तौलियो भने 2 तोलाको छ कि छैन जिब्रो। त्यही जिउराको लोभमा, त्यही जिउरालाई खुसी गराउनका लागि आज यो सम्पूर्ण शरीर बिगारेका छौँ हामीहरूले, हो कि होइन? यहाँबाट तल गएपछि केही कुराको स्वाद छ? त्यही छँदासम्म हो नि त। त्यत्तिका लागि त इन्द्रियलाई निग्रह गर, यो सिकाउँछन् शास्त्रले, यो सिकाउँछ भागवतले। यो धर्मको लक्षण इन्द्रिय निग्रह, विद्यावान हुनु, अनि गएर सत्य कर्म गर्नु, सत्य वचन बोल्नु, सत्यदेखि नडग्नु, अक्रोध, कसैप्रति पनि रिस नगर्नु, कसैप्रति पनि शत्रुता नराख्नु। यति लक्षण भयो भने मात्रै के हुन्छ? धर्म हुन्छ। त्यो परम धर्म भागवतले सिकाउँछ। भक्त सज्जन, मनमा कस्तो भावना हुनु पर्यो, मनमा कस्तो धारणा हुनु पर्यो, कस्तो भावनाको विकास हुनु पर्यो त भन्दा वाणी गुणानुकथने श्रवणौ कथायां हस्तौ च कर्मसु मनस्तव पादयोर्नः स्मृत्यां शिरस्तव निवास जगत प्रणामे दृष्टि सतां दर्शनेस्तु भवत्तनूना। नित्य निरन्तर भावना कस्तो हुनु पर्यो? वाणी मुखबाट केही निस्कन्छ भनेदेखि के होस्, कस्तो निस्कियोस्? भगवानको वाणी निस्कियोस्, भगवानको कीर्तन होस्, भगवानको गुणगान होस्, अरूको गुणगान होइन। अरूको संसारीको गुणगान गरेर जीवन समय व्यतीत नगर, समय व्यर्थ नफाल। किन भन्दा समय अत्यन्तै मूल्यवान छ, जीवन अत्यन्तै छोटो छ, मनुष्य जीवन अत्यन्तै बहुमूल्य छ। अन्यस्य दोष गुणचिन्तनमासु मुक्ता भनेर भागवतले भन्यो, अरूको गुण र दोष बखान नगर, भगवानको गुणगान गाऊ। र मनमा भगवानलाई कहाँ देखौँ कहाँ भेटौँ भन्ने भावना जागृत होस्। मुखले भगवानका गुणगान गाउन्, कानले भगवानका कथाहरू श्रवण गरून्, हातले भगवानका सेवा गरून्। यो शिर नित्य निरन्तर भगवानको चरणमा निहुरिरहोस्, यो शरीर नै भगवानका लागि होस् भन्ने भावना, यस्तो कामना मनमा आओस्। राधा र कृष्णको सम्झना आइरहोस्, राधा र कृष्णको सम्झना आइरहोस्, कहाँ देखो कहाँ देखो मनमा लाइरहोस्, कहाँ देखो कहाँ देखो मनमा लाइरहोस्। पीताम्बरी मयूर पङ्खे मुकुट लाएका, बंसी बजाई राईका पछि पछि आएका। पीताम्बरी पछि आएका बंसी धुनमा छम्मा छम्मा राधा नाचने, बंसी धुनमा छम्मा छम्मा राधा नाचने। त्यो सुन्दर झाँकी कहाँ देखौँ भैरने, त्यो सुन्दर झाँकी कहाँ देखौँ भैरने। राधा र कृष्णको सम्झना आइरहोस्, राधा र कृष्णको सम्झना आइरहोस्। कहाँ देखो कहाँ देखो मनमा लाइरहोस्, कहाँ देखो कहाँ देखो मनमा लाइरहोस्।